यहाँ कसरी तर्ने हो के राजु? यहाँ कसरी तर्ने हो के?
हजुर, अन्त कसरी तर्ने हो? आम्मा।
यसरी तर्ने हो। कति गहिरो छ थाहा छैन। ओ गहिरो रहेछ हौ। ओ my God. ल
Oh my God, oh my God. ल यो फ्लाइङ के हो?
यस्तो रमाइलोका साथ हामी उकालो लागिरहेका छौँ। अगाडि हाम्रो गणेश अनि राज, अगाडि राजु, डबल आर जिबी। आम्मामा वा, ल हेर्नुहोस्, अत्यन्त सुन्दर दृश्य दर्शक महानुभाव। यहाँ खर्दु खानेपानी प्रोजेक्टको चौथो ड्याममा आइपुगेका छौँ हामी। यस्तो छ पहिरो, हेर्नुहोस् है।
आम्बो, यो पहिरो गएको पनि
यो चाहिँ यो माथि त्यो डाँडामा देखिएको ठाउँबाट अलिकति मासतिर चाहिँ तपाईँको चाहिँ ठ्याक्कै
पहिरोबाट खसेको पनि ठ्याक्कै यो पहिरोबाट
कोशी राजमार्ग र यतातिर यहाँ देखिरहनु भएको छ।
खोला आइरहेको छ। त्यहाँबाट चाहिँ खोला
त्यहाँ पारी पनि चाहिँ सयपत्री रोपिएको छ क्या, अलिकति ठाउँ पनि खाली राखिएको छैन। अहिले यहाँको लेदो बगिरहेको छ। हाम्रो राजु भाइले पनि निकै यो घुमाउनु पनि निकै गाह्रो हुन्छ। अब हामी बन्द गर्छौँ फेरि। श्रमदान हो, ल अब बन्द गरौँ त। अहिले यो ठाउँबाट पानी, यो जिडब्लुटीको जुन ड्यामबाट पानी लगिएको छैन। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म यो पदमार्गदेखि उकालो आज विशेष गरेर यहाँहरूलाई यो पानी परेपछि निकै बाढी आएपछिको कुरा, जहाँ चाहिँ खर्दु क्षेत्र के छ अवस्था त्यहाँको भन्ने बारेमा जानकारी दिन आज खर्दुको केही मुहानतिर यहाँलाई लिएर जाँदैछु। र पानी अलिकति सङ्लिएको छ र केही अलिक सानो पनि देखिरहेको छु। सम्भवतः मलाई लाग्छ आज खर्दु जान सक्छौँ कि भन्ने मलाई लागिरहेको छ। खर्दुतर्फ अगाडि बढ्दैछौँ, साथमा आज थुप्रै साथीहरू पनि हुनुहुन्छ। म साथीहरूको परिचय गर्ने नै छु भरे एकछिनमा। खर्दुमा खानेपानीको मुहानको अवस्था के छ त र कत्रो पानी छ भन्ने बारेमा आज जानकारी दिनेछु, हामीसँग रहनुहोला। के रे
राजु दर्नाल, अनलाइन साथी टिभी।
ओहो, कहाँ जाँदैछौँ हामी?
हामी थाहै छैन।
थाहै छैन। यता
ल मेरो नाम, नमस्कार, मेरो नाम गणेश राई, म कालिम्पोङ अनलाइन टिभी।
हामी जाँदैछौँ, कहाँ जाँदैछौँ थाहा छैन।
उहाँको नाम भन्नुहोस् ल कमेन्ट मार्फत, उहाँ को हो भनेर। उहाँ को हो?
यतिखेर यता हेलो हेलो,
अनि उहाँ चाहिँ को कमेन्ट मार्फत भन्नु ल, उहाँ को हो? उहाँ यता अनुहार देखाउनु त, त्यहाँ अनुहार देखाउनु न।
को हो को हो को हो?
टोपीले भेट्यो क्या,
टोपीले चाहिँ खोइ खोइ खोइ,
छड्के टोपी
यहाँनिर चाहिँ टोपीले दुईवटा
उहाँ को हो? को हो?
ओढेर
सबैजना एकचोटि यहाँ उभिनु त, हामी जाँदै गर्ने चाहिँ आज कहाँ जाँदैछौँ रे गणेश?
उहाँ को हो?
अनि यता माथि राजु अटेन, राजु राजाराम।
खोइ
थाहा छैन, थाहा छैन कहाँ जाँदैछौ, थाहा कहाँ?
हामी जाँदैछौँ आज। कहाँ जाँदैछौँ राज? कहाँ जाँदैछौँ?
डेस्टिनेसन थाहा छैन।
हिरो त हिरो हो कि, कहाँ जाँदैछौँ
हामी माथि जाँदैछौँ।
खोइ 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 खोइ, यतापट्टि फ्लाइङ किस गर्नु, यतापट्टि यतापट्टि यतापट्टि।
है?
Oh my God, oh my God. ल यो फ्लाइङ किस
यस्तो रमाइलोका साथ हामी उकालो लागिरहेका छौँ। अगाडि हाम्रो गणेश अनि राज, अगाडि राजु, डबल आर जिबी। आम्मामा हामी जाँदैछौँ। यसरी रमाइलो गर्दै हामी जाँदैछौँ उकालो खर्दु मुहानतर्फ। खास गरेर चाहिँ खर्दुको पछिल्लो अवस्था के छ भन्ने कुरा यहाँलाई जानकारी दिने नै छु। आज विशेष गरेर कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। नयाँ नयाँ रिपोर्टिङ, नयाँ नयाँ भ्लगिङ भनिन्छ नि। जस राजुको एउटा चिज आउँदैछ, दर्शक महानुभावहरू पर्खिनु होला है।
एउटा चिज दाइ, कुन चाहिँ चिज हो त्यो?
एउटा चिज आउँदैछ, त्यो चिज आउँदैछ। यो एक हल्का हिँड्ने गऱ्यो अगाडि अगाडि।
भ्लग सुरु आज भ्लग म देखाउँदैछु तपाईँलाई।
यो विशेष गरेर आज भ्लगिङ टाइपमा भिडियो बनाउँदैछु म पनि है।
कृपया गरेर यो भ्लगलाई माया गरिदिनु होला।
रमाइलो छ, गजब छ। दर्शक महानुभाव, यो पदमार्गको भित्ताउदी यसरी हेर्नुहोस् है, यति धेरै सयपत्रीका फुलहरू रोपिएका छन्।
समय रहनु होला, 500 लाइक दिनु होला है, 500।
जङ्गलैभरि, श्रम संस्कृति पार्कभरि रोपिएका छन् सयपत्री फुलहरू। गत वर्षको तुलनामा यो वर्ष अत्यन्त धेरै रोपिएको छ। र पारी चाहिँ त्यो पहिरो यस्तो छ, पहिरो हेर्नुहोस् है।
ल आम्बो, यो पहिरो गएको छ, यो पनि
यो चाहिँ यो माथि त्यो डाँडामा देखिएको ठाउँबाट अलिकति मासतिर चाहिँ तपाईँको चाहिँ ठ्याक्कै
पहिरो गएको छ, यो पनि ठ्याक्कै यो पहिरोबाट
कोशी राजमार्ग र यतातिर यहाँ देखिरहनु भएको छ, त्यहाँ पारी पनि चाहिँ सयपत्री रोपिएको छ क्या, अलिकति ठाउँ पनि खाली राखिएको छैन।
खोला आइरहेको छ, त्यहाँबाट पनि खोला आइरहेको छ।
त्यो निशाने खोला
अब यो चाहिँ कोका खोलाको पानी,
होइन, खर्दु खोला है, खर्दु खोलाको पानी हो त्यो।
सरी खोलाको पानी।
ल अब हामी यो विशेष गरेर चाहिँ आज खर्दुको भेलबाडीसँग पैँठे जोरी खेल्दै उकालो लाग्ने नै छौँ पक्कै पनि।
ल यो अम्बो पहिरो पनि यस्तो हुँदै रहेछ। आज भ्लग स्टाइलले तपाईँलाई मैले गरिरहेको छु, एकदमै रमाइलो भइरहेको छ मलाई।
निकै रमाइलो छ आज। यहाँ माथि डाँडा देखिरहनु भएको छ नि, त्यो डाँडाको टावर भएको ठाउँसम्म चाहिँ पदमार्ग पुगेको छ।
भिरहरू सामथाङको माछापुच्छ्रे
आज गणेश भाइ अनि हाम्रो राज हामी जाँदैछौँ।
ठाउँहरू
दर्शक महानुभाव, यहाँबाट चाहिँ यतातिर जानुपर्छ खर्दु जानका लागि, तर यो अहिले यहाँ बाटो झर्ने ठाउँ छ छैन भन्ने कुरा म यहाँलाई देखाउँछु। यतातिर पदमार्ग छोडेर यतातिर जानुपर्दा चाहिँ के छ त अवस्था यहाँ? ओहो ल, बाटो रहेनछ त्यहाँ, हामी त्यहाँबाट क्रस हुनेछौँ अलिक मासतिरबाट। अब हामी यो सर्दु तर्दैछौँ। पुतली यति धेरै छन् यहाँ। अब यहाँबाट हामी सर्दु तरेर पारी खर्दु उकालो जाँदैछौँ है। खर्दु खोलाको पानीको अवस्था के छ? यो अस्ति बाढी आएर यहाँ माथिको ग्याबिन जाली यसरी यता लडाइरहेको अवस्था छ र जाँदैछौँ हामी खर्दुतर्फ।
खोला पनि म तर्छु।
यस्तो बाटो छ, यो पानी भेल बाढी छ यहाँ।
खोला पनि
कसरी तर्ने हो के राजु यहाँ?
हजुर,
कसरी तर्ने हो के?
अन्त कसरी तर्ने हो? आम्मा
यसरी तर्ने हो। कति गहिरो छ थाहा छैन। ओ गहिरो रहेछ हौ। ओ my God. ल अब राजुको पालो। ओ कञ्चन पानी छ है।
आज दर्शकबिन भ्लग चाहिँ एकदम
पदमार्ग चाहिँ यस्तो देखिन्छ दर्शक महानुभाव, यहाँ यता तलबाट ठ्याक्कै माथि भिरको टुप्पामा अडिएको जस्तो देखिन्छ। यो चाहिँ अस्तिको सर्दुको बाढीले यसरी यसलाई क्षति गरेको छ, रात झर्दै गरेको ठाउँबाट। यो ग्याबिन जाली माथि नै थियो, यसलाई यसरी पल्टाएको छ। निकै ठुलो छ पानी यतिखेर। हाम्रो गणेश र राज आउँदै गरेको अवस्था। राजु भ्लग बनाउँदैछ आफै होइन।
आज भ्लग म बनाउँदैछु। राज सर के छ खबर?
फेरि
ठिक छ?
होइन खुट्टै नभिजी आयो त हौ, के हो?
ल
हामी यता जाँदैछौँ अब
सबैजनाको च्यानल सब्सक्राइब गरिदिनुहोस्, 500 लाइक गरिदिनुहोस्।
सर्दुबाट खर्दुतिर लाग्यौँ।
500 लाइक चाहिँ कसरी?
यहाँ चाहिँ किङ कोब्रा नि पाइन्छ होइन राज?
King cobra
Red neck keelback.
अब यहाँ चाहिँ सर्प, अलिकति सर्प यहाँ चाहिँ डर
very dangerous snake, poisonous snake.
ओहो कति क्लियर पानी।
दामी पानी बजार।
अब यो पुरानो पाइप यसरी देखिरहनु भएको छ।
हाम्रो यहाँ पानी क्लियर रहेछ,
हो यति ठुलो पानी छ है दर्शक महानुभाव, यहाँ
पानी क्लियर छ, पानी क्लियर छ।
यो पहिरो गएको रहेछ। आहा बाटो खुलेको रहेछ यतातिरबाट।
यो चाहिँ हाम्रो राजले गोप्रो ल्याएको भए चाहिँ डुबाउने खालको पानी रहेछ। यस्तो राम्रो पानी छ आज। वा ल हेर्नुहोस् दर्शक महानुभाव, यस्तो त्यति कञ्चन पानी छ खर्दुको। सर्दु धमिलो छ तर खर्दु अत्यन्त कञ्चन। ल हेर्नुहोस् यहाँ पानी उम्रेको हेर्नु त राज। वा ल हामी यो निरन्तर उकालो गइरहेका छौँ। यहाँ माथि पानीको फोहोरा देखिरहेको छु मैले। यहाँबाट पनि पानी के हो राजु, त्यो के हो यो पानी यहाँबाट लगेको रहेछ होइन अहिले? निकै गतिलो पानी छ खर्दुमा यतिखेर। ल ओहो ल यहाँ फेरि यस्तै छ। ल हाम्रो राज आउँदै गरेको अवस्था अब। ओहो यति कञ्चन पानी। राज यहाँ माछा यहाँ ढुङ्गा मुनि पस्यो। त्यो ढुङ्गा पल्टाउ त।
यो
त्यो ढुङ्गा ऊ गयो नि त्यता होइन, यता गयो।
पानी।
संसारी माछा पनि रहेछ।
बुदुना माछा धरानको खर्दु खोला यतिखेर यस्तो छ। निकै रमाइलो छ खर्दु। आज यहाँलाई यो यस्तो कञ्चन पानी यो गर्मीमा हेर्नुहोस् त। वा ल माथि यहाँ हेर्नुहोस् दर्शक महानुभाव, यो हो पानीको फोहोरा, वाटर एभी भन्छ, एभी यसरी। अब यहाँलाई बाहुबली झरना जस्तो एउटा दृश्य देखाउनेछु यहाँलाई। त्यो हुन त अब यसै भन्नुपर्ने त होइन, तर अत्यन्त सुन्दर खर्दुमा झरना छ। नजिकै पुगेको छु म र यो ठाउँ तपाईँले देख्नुहुन्छ, वाउ भन्नु पाउनुहुन्छ। तर यो ठाउँमा प्रवेश गर्न निषेधित क्षेत्र हो यो, खानेपानी जलाधार क्षेत्र भएकोले। ल हेर्नुहोस् यहाँ पर देखिरहनु भएको छ, यस्तो मजाको झरना, वाउ भन्ने नै छ। यति गजबको झरना छ यहाँ। वाउ ल हेर्नुहोस्, अत्यन्त सुन्दर दृश्य दर्शक महानुभाव। यहाँ खर्दु खानेपानी प्रोजेक्टको चौथो ड्याममा आइपुगेका छौँ हामी। साँच्चै गजबको पानी। यतिखेर यो जुन झरना देख्दाखेरि यो झरनामा नुहाउनु, यो झरनामा डुबुल्की मारौँ झैँ लाग्छ दर्शक महानुभाव, तर यहाँहरूलाई यो दृश्य देखाइरहँदा के भन्न चाहन्छु भने यो चाहिँ जलाधार क्षेत्र, अत्यन्त खानेपानीको, हाम्रो धरानवासीको खानेपानीको मुहान क्षेत्र। यसले गर्दा यो ठाउँमा नुहाउनु, रमाइलो गर्नु वर्जित छ। यदि विगतमा जस्तै चाहिँ नगर प्रहरीले यो ठाउँमा आउन नदिने, यो ठाउँमा छेकबार नहुने भएको भए यतिखेर यहाँ बजार लाग्ने थियो पक्कै पनि दर्शक महानुभाव। र आज अत्यन्त सुन्दर यो भर्जिन ल्यान्ड बनेको छ, यति सफा छ, यति राम्रो पानी छ। र विगतमा आँपगाछी क्षेत्रमा यति धेरै फोहोर हुन्थ्यो, नुहाउनेहरूको भिड हुन्थ्यो, पौडी खेल्नेहरूको भिड हुन्थ्यो। अन्ततगत यही मुहानमा पानी थापेर हामी खान्थ्यौँ धरानवासीले, दुर्भाग्य भन्नुपर्छ त्यतिखेर, जुन चाहिँ पानीभित्रै पिसाब फेरिदिने, पानीभित्रै नुहाइदिने। र अर्को कुरा, नगर प्रहरीले त्यहाँ सरसफाइ गर्दाखेरि चाहिँ 18 बोरा त भित्री वस्त्र मात्रै भेटिएको थियो, जुन चाहिँ अचम्म लाग्दो कुरा यहाँलाई भन्छु। योभन्दा धेरै माथि हो दर्शक महानुभाव, तर यो हामी तल छौँ। र यहाँनिर चाहिँ जुन यो अन्तिम खानेपानीको सङ्कलन भएको मुहान क्षेत्र, जुन चाहिँ यसलाई 4 नम्बर ड्याम भन्छ खर्दु खानेपानी प्रोजेक्टको, यहाँको अवस्था यस्तो छ। म यहाँलाई यो देखाउँदै अगाडि लिएर जाँदैछु। अझ माथि जानु छ, धेरै बेर यहाँ बसेर यहाँलाई जानकारी दिइरहनु त समय अभाव पनि होला। र यो ठाउँबाट अब यहाँनिर चाहिँ अलिकति खोला कर्न निकै गाह्रै पर्ला हाम्रो भन्ने लाग्छ, किनभने ठुलो पानी छ, निकै भिजिन्छ र चिप्लो भयो भने त झन् अझ समस्या हुन्छ। र निकै भिड छ यहाँ, यहाँले देखिरहनु भएको छ यस्तो भिड छ र यो भिडबाट पानी यसरी बगिरहेको छ। ल हेर्नुहोस् त, वाउ, यस्तो देखिन्छ यहाँ। अत्यन्तै सुन्दर मनोरम दृश्य। यो पानीको फोर्स यस्तो छ यहाँ, चिप्ल्यो भने चाहिँ गाह्रो छ यहाँ। वाउ, यस्तो छ यहाँनिर। ओ my God, यहाँ त सबै भिजाउने रहेछ। यहाँ देखिरहनु भएको छ खुट्टामा यस्तो यस्तो स्पिड पानी झरेको छ यहाँनिर। म माथि चढेँ। ल हेर्नुहोस् पानी माथि माथिबाट छेउछेउबाट आउँ है, चिप्लिन्छ है। हाम्रो गणेशजी यता त होइन, यता यता। यसरी तर्नुपर्ने अवस्था छ यहाँ। राजु र राज दुईजना उता अल्झिएको अवस्था। यस्तो ठुलो फोहोरा छ यहाँ, यसरी झरिरहेको छ पानी। दुईजना एकले अर्कालाई भिडियो खिच्दै आइरहेको अवस्था। ए राज मासतिरबाट केटाहरू जबरजस्ती चढे। यहाँनिर चाहिँ अलिकति परतिर फोहोर जमेकोले हाम्रो राजले अहिले खोल्दै गरेको यहाँले देखिरहनु भएको छ। यो खोल न अलिक अलिक खोल न गर्ने। ल हेर्नुहोस् त, वा, त्यहाँ कस्तो स्पिड क्या पानीको। राजको सास बढिसकेको अवस्था छ। यो यसरी हामीले खोल्नुको मकसद यहाँनिर चाहिँ जुन पानी यतातिर चाहिँ फोहोरहरू लागेको रहेछ, यो हामी सफा पनि गर्छौँ। अहिले यहाँको लेदो बगिरहेको छ। हाम्रो राजु भाइले पनि निकै यो घुमाउनु पनि निकै गाह्रो हुन्छ। अब हामी बन्द गर्छौँ फेरि। श्रमदान हो, ल अब बन्द गरौँ त। अब यो हामी ठ्याप्पै बन्द गर्दैछौँ। अलि इजी हुँदो रहेछ नि बन्द गर्नु।
धेरै के हुँदो
ट्याप्पै
अलिकति लाग्छ।
अब त फेरि ज्वरो फुट्छ।
अझै। फेरि हामीले सफा गरे पछाडि अहिले यतातिर पानी फर्काएको छौँ। निकै कञ्चन पानी आइरहेको छ अहिले। र यहाँबाट चाहिँ अर्को एउटा पाइप गइरहेको छ। र यो माथि चाहिँ तपाईँको यो कलेक्सन च्याम्बर नजिकैबाट यो पानी गइरहेको अर्को पाइप, यो पाइप पिछा गर्दै हामी अब अगाडि बढ्दैछौँ। खर्दु खानेपानी प्रोजेक्टको पछिल्लो अवस्था यहाँलाई देखाउँदै अगाडि बढिरहेका छौँ। रमाइलो गरी जाँदैछौँ हामी, भिज्दैछौँ, रुद्दैछौँ, खोलामा डुब्दैछौँ र जाँदैछौँ। यहाँलाई देखाउनका लागि हामी लागि परिरहेका छौँ। यो उकालो लाग्यो हामी 4 नम्बर ड्यामबाट। यो पानी, यो पाइपभरि पसिना निस्किन्जेल पानी आइरहेको छ। राजले भन्ने गर्थ्यो कि जहिले पनि यो के अरे पसिना पनि निस्किन्छ हौ पाइपको भनेपछि राज पानी पाइपमा पसिना निस्किँदो रहेछ है। यसरी चाहिँ यो चाहिँ माथिबाट कलेक्सन गरेको पुरानो खानेपानीको पाइपलाइन, यो ब्रिटिसको पालादेखि नै चाहिँ यो पाइप चाहिँ यसरी ल्याइएको थियो। र यस्तै पाइप मलाई चाहिँ चाहना चाहिँ के भने यस्तै पाइप चाहिँ कोका खानेपानीमा पनि लगाउन सकियो भने न तपाईँको चाहिँ आगोको डर, डढेलोको डर हुन्थ्यो। पहिरोले त अब यस्तोलाई पनि असर त गर्छ होइन। अत्यन्त गजबको हेर्नुहोस् त ल, क्या मजाको पाइप छ, फलामको पाइप छ। र आज यो मासतिरको क्षेत्रको दृश्य देखाउन लिएर जाँदैछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, यो खर्दुको यो भित्ता पाखाभरि यसरी सयपत्री रोपिएको छ फाँडेर। ल हेर्नुहोस् त, यसरी अचम्म गरी सयपत्री पाखा भित्ताभरि रोपिएको रहेछ। ल यो सयपत्री फुल्दा कस्तो देखिन्छ भन्ने प्रतीक्षा घडीमा छु म चाहिँ। यसरी फाँडेर हेर्नुहोस् त, कुनै ठाउँ खाली नरहने गरी यसरी सयपत्री रोपिएको छ। साँच्चै गजबको लाग्यो मलाई चाहिँ आज। ल हेर्नुहोस् त, दायाँ बायाँ यस्तो रोपिएको छ सयपत्री। र आज मासतिर अझ अरू पनि सयपत्री रोपिएका दृश्यहरू, त्यतातिरको बगरको अवस्था के छ त्यो यहाँलाई देखाउनेछु। राजले मलाई झट्टी हान्ने प्रयास गरिरहेको छ, तर म टेर्नेवाला छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, सेतो सर्दो खर्दु चाहिँ सेती नदी जस्तो देखिने गरी बगिरहेको छ, दुध बगे चाहिँ। यतिखेरको यो खर्दु हरियो परियो, निकै रमाइलो छ।
ओहो ल हेर्नुहोस् त, कस्तो गजबले सयपत्री रोपिएको छ यो ठाउँमा। र यहाँ चाहिँ हामी हिँड्ने बाटो छ, जुन यो बाटो चाहिँ तपाईँ कस्तो हो भन्दा यहाँ मुनि खर्दु खानेपानी प्रोजेक्टको GWT pipe भूमिगत गरेको छ र यो भूमिगत पाइपदेखि माथि यसको हिँड्ने बनेको छ र कोकाको खानेपानी पाइपलाइनलाई पनि भूमिगत गरिँदैछ। र त्यो ठाउँमा पनि यस्तो भयो भने सम्भवतः 42-43 किलोमिटर चाहिँ पदमार्ग हुनेछ भन्ने मलाई लाग्छ, किनभने यसरी बाटो निस्किँदो रहेछ। अब चाहिँ म यहाँहरूलाई पुरानो खानेपानी मुहानतर्फ लिएर पुऱ्याएँ, जहाँ चाहिँ खर्दुको यो प्रोजेक्टभन्दा अगाडि यो ठाउँमा खानेपानीको यो मुहान हो र यो मुहान क्षेत्र यहाँबाट चाहिँ पानी जान्थ्यो। ओहो लु, यहाँनिर पनि चाहिँ बगाएछ दर्शक महानुभाव, जुन यस्तो थिएन पहिला यहाँ। राज यहाँ बगाएछ, बगाएछ। ओहो ल हेर्नुहोस् दर्शक महानुभाव, यहाँ यसरी बगाएको अवस्था छ। यो मलाई थाहा थिएन यहाँनिर। यो चाहिँ तपाईँको यही पाइप हो अहिले खर्दुबाट गएको GWT को पाइप। यो पाइप पुरेको ठाउँ यसरी निकालिदिएछ। यहाँ यता ओभरफ्लो भएर आएछ पानी। ओहो ल, अहिले यो बगेको रहेछ यहाँबाट। र यहाँ ओभरफ्लो हुने ठाउँमा चाहिँ आज पानी आएको छैन, मैले देखिरहेको छु। ओहो ल हेर्नुहोस् त, यो किन पानी ओभरफ्लो भएन भन्ने कुरा चाहिँ सम्भवतः मलाई लाग्छ यहाँ मासतिरबाट यो कलेक्सन च्याम्बरहरूमा पानी लगाइएको छैन कि जस्तो लागिरहेको छ नि। यहाँ चाहिँ ओभरफ्लो पानी हुन्थ्यो यहाँ, र अहिले चाहिँ रहेनछ यहाँ। ल यो कलेक्सन च्याम्बरमा मेरो विचारमा पानी आइरहेको छैन कि जस्तो लागिरहेको छ अहिले। यो हेर्दा नै थाहा हुन्छ। र आज यहाँलाई 3 नम्बर ड्यामसम्म लिएर जाँदैछु, सँगै राख्नु होला। दर्शक महानुभाव, अब भने म यहाँ ड्यामतर्फ ल्याइ पुऱ्याएँ है। सुरुदेखि यहाँले हेर्दै आउनुभएको छ 3 नम्बर ड्यामको अवस्था। र मैले अलिकति अगाडि तल भने यहाँलाई यो पानी ओभरफ्लो भएको त्यस्तो देखिएन र किन चलेको छैन कि के हो भन्ने कुरा गरेको थिएँ। हो, यहाँ पानी लगाइएको रहेनछ अहिले। त्यतिखेर किन भन्दाखेरि चाहिँ यतिखेर जुन तलबाट जुन खालको चाहिँ दुईवटा पाइपबाट पानी गइरहेको छ त्यसले नै थेग्न हम्मे हम्मे परिरहेको छ ट्याङ्कीमा। र त्यो ट्याङ्की चाहिँ कस्तो छ भने तपाईँको ओभरफ्लो भएर हैरान थियो अस्ति, र अहिले चाहिँ यो ठाउँमा यत्रो सानो पानी फर्काइएको छ। यो पानी यहीँबाट ओभरफ्लो अथवा यहाँबाट वास आउट गरिएको रहेछ। र सन्तोष दाईसँग बाटोमा भेट भयो, उहाँले भन्नुभए अनुसार चाहिँ अहिले यो ठाउँबाट पानी यो GWT को जुन ड्यामबाट पानी लगिएको छैन र लगाइएको छैन अहिले। अलिक पानी सुक्यो अथवा भयो भने मात्रै तिनवटा ड्यामबाट सङ्कलन गर्ने रहेछ भन्ने कुरा जानकारी दिँदै यो हाम्रो टिम लखतरान भइरहेको अवस्था छ, यहाँ बसिरहेको अवस्था छ यो 3 नम्बर ड्याम। र म यहाँबाट आज उकालो लाने प्रयास गरिनँ, किनभने ड्याममा खर्दु खानेपानी प्रोजेक्टको ड्याम अहिले सञ्चालनमा नभएको कुरा जानकारी गराउँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। बाढी आएपछि खर्दु खानेपानी प्रोजेक्टको पछिल्लो अवस्था के छ भन्ने बारेमा यति नै जानकारी दिएँ। सम्पूर्णलाई अन्तिम समय दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।